यहाँका सामन्तहरूले, दलालहरूले पैसा बेचेर आम गरिब दुखी व्यवसायीहरूलाई घरबारविहीन बनाउने त्यस्ता ब्याङ्कहरू पनि हेर्छौँ, त्यस्ता दलालहरूलाई खेदाउने आन्दोलन पनि हुन्छ। सहकारीको नाममा सञ्चालक समितिहरूले आम गरिब व्यवसायीसँग पैसा उठाएर सहकारी धुधुवाउने त्यस्ता ठगहरूको विरुद्धमा पनि हुन्छ। र भ्रष्टाचार, दलाल तस्करको विरुद्धमा त हामी हिजोदेखि नै बोलिरहेको, आज पनि बोल्छौँ, भोलि पनि बोल्छौँ। यो सरकारले जुन जनताले चाहेअनुसार गर्न पर्थ्यो, पहिलो कुरो त के हो भन्दाखेरि हामीले ब्याङ्कको जुन अन्याय अत्याचार छ, नेपाली जनताहरू त्यो ठेक्न नसकेर 5 बजे उठेर घरमा गएको छ, तपाईँको करोडौँको सम्पत्ति लिलाम प्रक्रियामा हालेछ, 3 पुस्ते कालो सूचीमा हालेछ, धम्का छ, तर्का छ। त्यस्तो चिजलाई सरकारले राष्ट्र ब्याङ्कको नीतिअनुसार कार्यान्वयन गर्नु पर्थ्यो, त्यो गरेन। आज त्यसका कारणले थुप्रै साथीहरू आत्मदाह गर्न बाध्य छन्। एउटा सुत्केरी महिला यति पीडा छ कि यो लघुवित्तको कारणले एउटा सुत्केरी महिला त्यो आफ्नो बच्चालाई कसैको जिम्मा लगाएर, आफन्तको जिम्मा लगाएर अरबको खाडीमा गएर आफ्नो शरीर बेच्न बाध्य भएको छ। त्यो दिदीबहिनीको आवाज सुन्नु पर्थ्यो नि त सरकारले, सुनेन। त्यस कारणले यस्ता दलालहरूको अफिस हेर्ने, यस्ता दलालहरूलाई ठोक्ने कार्यक्रम पनि हुन्छ। तपाईँले यति बुझ्नु। नेपालमा नेपालबिच सम्पन्न 12 बुँदे सहमति तत्काल अक्षरश कार्यान्वयन गरिनुपर्ने। 2, ब्याङ्क, सहकारी तथा वित्तीय संस्थाबाट पीडित नागरिकहरूको बचत तथा लगानी 100% सुरक्षित गरी यथाशीघ्र फिर्ता गर्ने सुनिश्चित व्यवस्था लिनुपर्ने। 3, 12 बुँदे सहमतिको भावना मर्मअनुसार ब्याङ्क, सहकारी तथा वित्तीय संस्थाहरू ऋण तिर्न विविध कारणबाट नसक्ने अवस्थामा रहेका नागरिकहरूको सामा ब्याज हर्जना तथा जरिमाना मिना गरी कानुनी व्यवस्था तत्काल कार्यान्वयन ल्याइनुपर्ने। 4, ऋणीका कारण नागरिकलाई कालो सूचीमा राखी घर जग्गा, उद्योग व्यवसाय तथा चल अचल सम्पत्ति लिलाम गर्ने सम्पूर्ण प्रक्रिया तत्काल स्थगित गर्नुपर्ने। 5, ब्याङ्क, सहकारी तथा वित्तीय संस्थाको अनियमितता, ठगी तथा भ्रष्टाचार सङ्कलन, व्यक्ति, सञ्चालक र संरक्षणमाथि निष्पक्ष छानबिन गरी कानुन बमोजिम कडा कारवाही गरिनुपर्ने। 6, ब्याङ्क, वित्तीय र मिटर ब्याजीहरूको क्षेत्रमा पीडित नागरिकहरूको प्रतिनिधित्व हुने गरी उच्चस्तरीय वार्ता समिति गठन गरी समय सीमाभित्र समाधानको कार्ययोजना सार्वजनिक गरिनुपर्ने। 7, अवस्थित बसोबास भूमिहीन तथा सुकुम्बासी नागरिकहरू जहाँ बसोबास गरिरहेका छन् त्यहाँबाट लागत तथा तथ्याङ्क सङ्कलन गरी वैकल्पिक विस्थापन नगरी दिगो आवास र लालपूर्जा प्रदान गर्ने प्रक्रिया तत्काल मिलाई उनीहरूको जीवधनको सुरक्षा गरिनुपर्ने। 8, कुनै पनि नागरिकलाई वैकल्पिक व्यवस्था जबरजस्ती हटाउन, डोजर लगाउन वा विस्थापित गर्न कार्य तत्काल रोकिनुपर्ने। 9, आर्थिक सङ्कटका कारण रोजगार व्यवस्थापन र उत्पादन क्षेत्रमा परेको असर न्यूनीकरण गर्न विशेष राहत तथा पुनर्स्थापना कार्यक्रम लागू गर्नुपर्ने। 10, नागरिकका आर्थिक, सामाजिक तथा संवैधानिक अधिकारको पूर्ण संरक्षण गर्दै सरकार जनताप्रति उत्तरदायित्व बन्न ठोस कार्यान्वयन योजना सार्वजनिक गर्नुपर्ने। नागरिक बचाउ महाअभियान नेपाल सरकारलाई पूर्ण स्पष्ट रूपमा सचेत गराउन चाहन्छ कि माथि उल्लेखित मागहरू 2083 साल साउन 11 गतेभित्र ठोस निर्णय कार्यान्वयनको स्पष्ट कार्यतालिका तथा आधिकारिक प्रतिबद्धता सार्वजनिक नगरेमा साउन 12 गतेदेखि देशव्यापी अनिश्चितकालीन आन्दोलन प्रारम्भ गरिनेछ। उक्त आन्दोलनको पूर्ण रूपमा शान्तिपूर्ण, नागरिक अधिकारको संरक्षण, जनजीविकाको पक्षमा केन्द्रित हुनेछ। आन्दोलनबाट उत्पन्न हुन सक्ने सम्पूर्ण परिस्थिति तथा त्यसको जिम्मेवार नेपाल सरकारले स्वयं गर्नुपर्नेछ। व्यापारीहरू चलायमान छैन, कर बढेको बढै छ र व्यवसाय चलायमान गराउनको लागि ब्याङ्क र व्यवसायीहरू पहिला छुट्याउने। जस्तो अहिले जति पनि ब्याङ्कका पैसाहरू अपचलन भएको छ, व्यापारीले ब्याङ्क चलाएको भएर अपचलन भएको छ। साना व्यवसाय डुबिराख्ने, ठुला व्यवसायीले करोडौँ रुपियाँ लिएर ब्याङ्कलाई नतिर्ने, ब्याज पनि समयमा नबुझाउने। त्यस कारणले हामीले त ब्याङ्क र व्यापारी अलग गरेर व्यवसायी, उद्योगी र यहाँ साना व्यवसायहरूलाई पनि बाँच्ने वातावरण बनाएर त्यसलाई चलायमान गराउनुपर्छ भन्ने हो। दोस्रो कुरा, अहिले जुन महँगी, देशमा महँगीको चरम सीमा छैन नि त। जुन सरकार आए पनि महँगी बढेको बढै छ, कर बढेको बढै छ। कम्तीमा महँगाइ नियन्त्रण गर्नको लागि एउटा बजार व्यवस्थापन समिति सरकारको मात्रामा महँगी नियन्त्रण गर्नको लागि एउटा समिति बनाएर जनताले बाँच्न सक्ने खालको बजारको मूल्य निर्धारण हुनुपर्छ भन्ने हो, त्यो पनि भएन। र अर्को, अहिले हामीले करोडौँको सम्पत्ति ब्याङ्कमा छ, हामीले एउटा प्रोजेक्टको लागि लोन लियौँ, अहिले हाम्रो प्रोजेक्ट चल्न सकेन।
बजार चलायमान नभएको कारणले हामीले 10 करोडको सम्पत्ति लिएछ भने 5 करोडमा हामीले लोन लिएछ। अहिले ब्याङ्कहरूले के गरिदियो भन्दाखेरि त्यसलाई रिभ्यालुएसन गरेर 3 करोडमा लिलामी गरिदियो र त्यो 2 करोड के गर्यो भन्दाखेरि फेरि मलाई डिआरपी खातामा हाल्यो क्या, मुद्दा हाल्यो। हाम्रो भनाइ के थियो भन्दाखेरि त्यो मूल्याङ्कन, त्यो सम्पत्तिको मूल्याङ्कन पुनः मूल्याङ्कन गरेर सम्बन्धित ऋणीलाई बेच्न दिएर ऋण तिर्ने बाटो त बनाउन, उसलाई लिलामै गरेर कालो सूचीमा हालेर देशैबाट खेदाउने त होइन। र अहिले जुन सहकारीको कुरामा के हो भन्दाखेरि जुन सहकारीहरू समस्याग्रस्त अवस्थामा छन् र डुबेका सहकारीहरू छन्, त्यसका सञ्चालक समितिलाई वास्तविक छानबिनको दायरामा लिएर त्यो बचतकर्ताको ऋण फिर्ता गर्ने र त्यो सञ्चालकहरूलाई कारबाहीको दायरामा ल्याउने, उनीहरूको सम्पत्ति राज्यले आफ्नो नाममा लिएर त्यो बचतकर्ताको फिर्ता गर्ने। र लघुवित्तीयको हकमा के थियो भन्दाखेरि अहिले लघुवित्तीयले के गरेछ भन्दा 3 लाख तपाईँलाई ऋणीलाई ऋण दिन पर्यो भने 55,000 पहिल्यै काट्छ क्या, तर 3 लाखको ब्याज असुल्छ। यो त गैर कानुनी भयो, त्यो राष्ट्र ब्याङ्कको नीति विपरीत भयो। त्यसकारण यस्ता लघुवित्तीयहरूले 60 लाख महिला लघुवित्तीयको ग्राहक छन् देशैभरि। 28 लाख महिलाहरू अहिले बिहान के खाम साँझ के खाम भन्ने अवस्थामा छन्। त्यस्ता दिदीबहिनीहरूलाई एउटा महिला सशक्तिकरण अक्षय कोष स्थापना गरेर उनीहरूको चक्रवृद्धि कोषमा ऋण बिनाको प्रक्रियामा जाउँ, उनीहरूलाई आय स्रोत, आम्दानी, उत्पादनसँग जोडेर त्यो ऋण दिने वातावरण बनाऊ। एउटा महिलालाई पैसा हातमा थमाइदिएर त उसले पैसा तिर्न सक्दैन। एक महिना सरकारलाई अल्टिमेट दिने हो। 10 गतेबाट त हाम्रो संयुक्त यो लघुवित्तीयको माइती घरमा धरना छ, हामी त्यसलाई साथ दिएर जान्छौँ र भएन भने हामीले नेपालभरिका कालो सूचीमा परेका लगभग 4.5 लाखदेखि 5 लाख कालो सूचीमा परेर अनागरिक बनाएका, लिलाम प्रक्रियामा गएका लगभग 12 लाख उद्योगी व्यवसायी, 19 लाख ऋणीमध्ये र अर्को सहकारीहरूले अहिले जुन उद्देश्य अनुरूप सहकारी चलेको हो, त्यो सहकारी नचलेर सञ्चालक समितिले मात्र फाइदा हुने गरी जुन सहकारी चलाए र त्यस्ता सहकारीबाट ऋण लिएका साना व्यवसायीहरू उठ्नै नसक्ने गरेर घरबारविहीन हुनुहुन्छ, तिनीहरूलाई बाटोमा उतारेर आन्दोलन गर्छ। र त्यसै अनुरूप हामीले अहिले 10वटा मुद्दा, 10वटा मुद्दा माग राखेका छौँ। सर, मैले यहाँहरूलाई यो पढेर साथै ब्याङ्क, सहकारी, मिटर ब्याज तथा वित्तीय संस्थाबाट पीडित लाखौँ नागरिक समस्या समाधानमा सरकार गम्भीर नदेखेको अवस्थाप्रति हाम्रो गम्भीर असन्तुष्टि तथा ध्यानाकर्षण भएको छ। नेपाल सरकारसँग भएको 12 बुँदे सहमति कुनै राजनीतिक दस्तावेज मात्र नभई लाखौँ पीडित नागरिकको जीवन, जीविका, भविष्यसँग प्रत्यक्ष रूपमा जोडिएको सार्वजनिक प्रतिबद्धता हो। तर सरकारले उदासीनता, ढिलासुस्ती र कार्यान्वयनको अभावका कारण नागरिकहरू आत्महत्या गर्न बाध्य हुने, घर गुमाउने, विदेश पलायन हुने तथा आर्थिक, सामाजिक, मानसिक सङ्कटबाट बाँच्न विवश भएका छन्। यस्तो अवस्थामा लोकतान्त्रिक राज्यको लागि लज्जास्पद विषय हो। यस परिस्थितिमा मध्यनजर गर्दै नागरिक बचाउ महाअभियान नेपाल सरकार समक्ष न्याय गरिनको माग तत्काल सम्बोधन गर्न जोरदार माग गर्दछु। राज्य प्रदेश खारेजी, राज संस्था कायम राख्ने नागरिक बचाउ महाअभियान नेपाल सरकार सन्दर्भ संवैधानिक कानुन तथा संस्थागत सुधारको विषयमा पहिचान अध्ययन गरी विशेष गरी अग्रगामी परिवर्तनका लागि सुझावसहित प्रतिवेदन पेश गर्ने स्वतन्त्र विज्ञ र सम्झौता दुवै पक्षधर तथा सरोकारवाला सहभागी रहने गरी एक उच्चस्तरीय संविधान संशोधन सुझाव आयोग गठन गर्ने भन्ने एउटा सहमति भएको थियो। अहिले संविधान संशोधनको कुरा आएको छ, यो विषयमा हामीसँग अहिले जानकारी आएको छैन। र दोस्रोमा चैत 15 गते हामीलाई जुन केपी सरकारको तत्कालीन अवस्थाको केपी ओलीको सरकारले हामीलाई आपराधिक जस्तो गरेर मुद्दा लगाएको थियो, चैत 15 को मुद्दा सरकारले यसलाई राजनीतिक मुद्दा भनेर फिर्ता लिने भनेर यो चाहिँ कार्यान्वयनको पाटोमा गएको छ। अब यो मुद्दा फिर्ता हुँदैछ। र 3मा ब्याङ्क लघुवित्तीय सहकारीको सम्बन्धमा लघुवित्तीय सहकारी क्षेत्रमा ऋण बिनाको प्रक्रियामा विषयगत सम्बन्धित मन्त्रालय अन्तर्गत नागरिक बचाउ महाअभियान नेपालको प्रतिनिधि सरोकारवाला समेत सहभागितामा कार्यदल गठन गरी सो कार्यदलले दिएको अध्ययन प्रतिवेदनको आधारमा ऋणी साना बचतकर्ताको हकमा 1 लाखसम्म आगामी असार मसान्तबाट ऋण फिर्ता गरिने र सरकारको राष्ट्रिय सहकारी प्राधिकरणलाई ऋण दिने चक्रवृद्धि कोष स्थापना गरिनेछ भनेर हाम्रो सम्झौता भएको थियो। कालो सूचीमा परेका ऋणीहरूलाई कालो सूची खुकुवा गर्ने भन्ने थियो। अर्को भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास सम्बन्धमा 4(1) मा राष्ट्रिय भूमि आयोग मार्फत भूमि दलित सुकुम्बासी र अव्यवस्थित बसोबासको वर्गीकरण गरी स्थायी समाधानको लागि कार्य भइरहेको छ र दिगो वैकल्पिक व्यवस्थापन नभएसम्म त्यो सरकारले सहकारीहरू, लघुवित्तीयहरू र यसलाई नियमन गरेर आफ्नो मातहतमा लिएर यस्ता पीडित जनताको समस्या समाधान गर्नुपर्छ भनेर हामीले आवाज उठाएको।
अवस्थामा हामीले देख्यौँ। यसै विषयलाई लिएर आज पत्रकार सम्मेलन गर्न गइरहेछौँ र यसै विषयलाई आजको प्रमुख विषयवस्तु र पत्रकार